जान्छन् जोर शङ्ख फुकेर।
अब सबै नजिक नजिक आउनुहोस् मजाले। अब शीतलता पनि मिलिरहेको छ, आनन्दको भइरहेछ। अब मस्तसँग सबै रमाइलो गर्ने, नाच्ने गाउने है हुन्छ। ओके, अब यता बिच भागमै आइदिनका लागि अनुरोध गर्न चाहन्छु। म्यामहरू यतातिर बिच भागमै आइदिनु होला, मञ्चको बिच भागमै। अब चाहिँ हामी स्वागत गर्दैछौँ आजको अतिथि कलाकार, जो नेपालमा इतिहास कायम गर्न सफल, जो अत्याधिक धेरैभन्दा धेरै हजारौँ आवाजमा आफ्नो गीत रेकर्ड गर्दै यहाँ सबैको अत्यन्तै प्रिय बन्न सफल कलाकारको पनि अभिभावक मेरो आदरणीय दाई लोकप्रिय गायक खुमन अधिकारीका लागि सबैले जोरदारसँग तालीले स्वागत गरौँ। वाह वाह, अब चाहिँ हामी बवाल तरिकाले खै यति हो हल्ला, यति हो। Thank you so much Khuman अधिकारीका लागि सबैले जोरदारसँग हल्लाले स्वागत गर्नु पर्यो नेपालगञ्ज। Thank you so much दाईलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। अफिसियली तरिकाबाट सांस्कृतिक संयोजक मिना दागी लगायत हाम्रो अतिथि सत्कारमा रहनुहुने संयोजक दिला शाह, सीता बन्जाडे, चेतना बिएम, निर्मला थापा, त्यसै गरेर निर्माया घरती ज्यूबाट स्वागत गर्ने कार्यक्रम, यो महिला समूहबाट स्वागत गर्ने कार्यक्रमलाई हामी अगाडि सारिरहेका छौँ। हामी अत्यन्तै रमाइलो माहौलमा रहेका छौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा महिला उद्यमी समिति जिल्ला शाखा बाँके अनि उपमहानगरपालिका बाँकेको आयोजनामा सञ्चालन भइरहेको यो महोत्सवको आज पाँचौँ दिन रमाइलो गराउनका लागि खुमन अधिकारीको आगमन भइसकेको छ, होइन र? ओके, केही छिनका लागि दाईलाई सिट ग्रहणका लागि अनुरोध गर्न चाहे, त्यस लगतै प्रस्तुति गरिहाल्नेछ, थोरै सिट ग्रहणका लागि अनुरोध गर्न चाहे। अब यसै बिचमा एउटा छोटो प्रस्तुति किन पर पर हो, सबै नजिक नजिक आउनु पर्यो। यतातिर कोही हुनुहुन्छ भने हजुर भाइ, मोबाइल भिडियो बनाउनलाई दिएको तर लैदिएको, मान्छे पनि हराइदिएको, को बदमास रहेछ त्यस्तो। नचिनेको मान्छेलाई किन दिएको? गल्ती गर्ने आफै। ल कसो त्यो उहाँ हाम्रो म्यामको भिडियो खिच्नका लागि दिएको मोबाइल कोसँग छ, कृपया यहाँले असल नागरिकको भूमिका निर्वाह गर्नुहोला है। अनुशासित भएर त्यो मोबाइल उपलब्ध गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तर दाईसँगै रहेछ नि त फेरि, त्यही झगडा नगरौँ है, झगडा नगरौँ, के को झगडा हो? ल ओके, अब चाहिँ धेरै नबोलिकन आजको आकर्षक कलाकार मैले अघि नै भनिसकेको छु, हजारौँ गीतमा उहाँको आवाजलाई हामीले सुनिरहनु भएको छ। करिबन 2 दशक अगाडिदेखि, 2 दशक होइन अझै अगाडिदेखि होला सायद मलाई लाग्छ, अत्यन्तै लोक नेपाली गीत सङ्गीतमा वर्चस्व कायम गर्न सफल, आफ्नो कब्जा बनाउन सफल लोक तथा दोहोरी गायक बोलाउने हो। तर त्योभन्दा अगाडि हाम्रो सरले फेरि यस्तो भन्नुभयो, भोलि हाम्रो डान्स कम्पिटिसन हुँदैछ होइन र? तपाईँलाई थाहा छ नि, तपाईँको घर परिवारमा वरपर को हुनुहुन्छ, नृत्य गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई एकल नृत्यका लागि सहभागिताका लागि नाम टिपाउनका लागि अनुरोध गर्न चाहन्छु। सचिवालयमा अथवा आयोजक कमिटीका हाम्रो दाईहरूसँग यहाँले, दिदीहरूसँग यहाँले नाम टिपाउनका लागि म अनुरोध व्यक्त गर्दै अब चाहिँ रमाइलो गरौँ है, हुन्छ? ओके, एकपल्ट सबैले जोरदारसँग तालीले स्वागत गरौँ। ल सबैको हात माथि देखाउनुहोस् न, सबैको हात माथि देखाउनुहोस् न, सबैको हात माथि, सबैको हात माथि। ल ओके, अब भने आमन्त्रण गरौँ आजको प्रमुख आकर्षक, जसको सुन्दर आवाज, कर्णप्रिय आवाज, मखमली आवाजबाट यहाँ सबैलाई रमाइलो गराउनका लागि नेपाली गीत सङ्गीतका अत्यन्तै लोकप्रिय गायक जोरदारसँग तालीले स्वागत गरौँ खुमन अधिकारी।
हेलो हेलो नेपालगञ्ज, नमस्कार। खोइ त आवाज? नमस्कार। सुनिएन नि, कहाँबाट आछ आवाज? अलिक बढी हल्ला गर्ने टिम कता हुनुहुन्छ? कता? उता?
एकचोटि सबैजनालाई नमस्कार है। ल एकचोटि साँच्चीकै यता म सिद्धार्थमा बसेको, सिद्धार्थ होटलमा हैन, त्यहाँ बस्दाखेरि यहाँको तपाईहरुको हल्ला सुन्दै सुनिन कि म भर्खर आउँदा यहाँ धेरै कलाकारहरूले हाम्रो इप्सल बहिनी लोकप्रिय गायिकाले गाउँदै हुनुहुन्थ्यो, तपाईहरुको हल्लै सुनिन। एकचोटि ल त खुमन अधिकारीको लागि साँच्चीकै माया गर्नेले जोरदार हल्ला गरौँ त। ओके, जोस आउनुपर्छ है। Thank you so much. विशेष गरेर नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको यो 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082। यहाँहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि शिर नेउर्याएर नमस्कार छ है। अलि जेन्जी टिम चाहिँ कता छ? उफ्रिने टिम कता छ? उफ्रिने टिम बुरुक बुरुक उफ्रिन सक्छौँ हामी भन्ने टिमले एकचोटि हात हल्लाउनुहोस् त। अब मैले कति घन्टा गीत गाउने? तपाईँहरू कति वर्षसम्म बस्नुहुन्छ भन्नुहोस् त? 2 घन्टा बस्ने हो साँच्चीकै? ल ओके, धैर्य गरेर बस्नुहोला। विशेष गरेर सबै आयोजक टिमलाई सम्मान व्यक्त गर्दै यस आयोजक संस्थाका अध्यक्ष समरबहादुर खत्रीज्यू, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संयोजक मिना डाँगी दिदी, यहाँलाई विशेष गरेर हार्दिक सम्मान छ। त्यस्तै गरी सहजीकरण गराइरहनु, मलाई सहजीकरण गराइदिने याम विक्रम दाई, अनि त्यस्तै मेला व्यवस्थापक हाम्रो आदरणीय तेजबहादुर कार्कीज्यू, यहाँलाई विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। विशेष यो भवन निर्माण सहयोगार्थ कार्यक्रम पनि हो हैन यो महोत्सव। विशेष गरेर नेपाल घरेलु तथा साना उद्योग महासंघले गरेको यस भव्य महोत्सवमा हुन त नेपालगञ्जमा अलि पहिला पहिला चाहिँ चेपमा पर्ने कलाकार हो म चाहिँ, किनभने कहिले उद्घाटनको भोलिपल्टै बोलाइदिने, अनि कहिले चाहिँ आइतबार बोलाइदिने, अनि त्यो शनिबार पनि व्यापक भिड हुन्छ, अनि त्यसपछि सोमबार बरु अलि भिड हुन्छ, आइतबार त भिडै हुँदैन। आज पनि कस्तो दिनमा परेँ भने म हिजो पनि बिदाको दिन, भोलि पनि बिदाको दिन, आज बिदा नभएको दिन, तर पनि यति जेन्जी टिमहरू उपस्थित हुनुहुन्छ। मलाई हल्ला गरेर सपोर्ट गर्ने यही नै ठुलो कुरा हो, यही नै ठुलो कुरा हो। धेरैजनामा लफडा हुन्छ हजुर, थोरैमा चाहिँ रमाइलो हुन्छ, हो कि होइन? ओहो, कस्तो फ्रेङ्किस दिएको यार, नेपालगञ्जमै लप पर्ला जस्तो छ, साँच्चीकै हो। यहाँ मैले धेरै अगाडिपट्टि अतिथिज्यूहरू देखिरहेको छु। मलाई यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घले आयोजना गरेका कार्यक्रमहरूमा पनि मलाई बोलाउनुहुन्थ्यो। विभिन्न कार्य समितिका सबै अन्य यो सङ्घ संस्था बाहेक अन्य सङ्घ संस्थाबाट पनि उपस्थित हुनुभएका सबैलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। श्याम सुन्दर दाई कता हुनुहुन्छ? मलाई संयोजक भएर पहिला पहिला बोलाइरहनुहुन्थ्यो, यति मैले देखिरहेको छु। सबैलाई धन्यवाद दिँदै अब सुन्ने गीत गाइदिउँ कि नाच्ने? नाच्ने कि सुन्ने? सुन्ने भन्ने हात उठाउनुहोस् त। सुन्ने, सुन्ने कतिजना हुनुहुन्छ सुन्ने? एकजना, दुईजना, तिनजना, अल्छीहरू। अब होइन, हामी त झ्याम कि झ्याम नाच्ने गीत गाइदिनुहोस् भन्ने हात उठाउनुहोस् त। ओके, अब खुमन अधिकारी आइसकेपछि नाच्ने गीत मात्र होइन कि सुन्ने गीत पनि सुन्न पर्छ, तर ट्र्याक बिना ट्र्याक गाएका गीत त सुनाउनु पर्यो नि होइन? सुरुवातका हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी फाँसो लगाम भो, यसैलाई दिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई ए चाहियो के चाहियो? जहाँ पुगौला उही आगो फुकौला नगर भन्ने गर्थे बाले, ए काले काले यही कालेलाई कोही कोहीले मन पराउन, रुमाल चिनो लैजाऊ बैनालाई, ए अहिले मेरो बेगर्ने सुर छैन, पर्खा सानो 2-4 महिनालाई। ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। अब एउटा गीत सँगै गाइदिउँ है त, कताबाट आवाज आउँछ म ख्याल गर्छु। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै। कताबाट आयो? ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै, जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया, देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद। यसरी आवाज हुन्छ त? अझै फुर्सद भनेर यस्तो जोसिया छु। एकचोटि साँच्चीकै जोसिला टिमहरू कता हुनुहुन्छ, एकचोटि हल्ला चाहियो। यस, ल अब नाच्ने गीत गाउँछु है त। यतातिरको हो यो ग्रुपले र यो ग्रुपले कम्पिटिसन गरिरहेको रहेछ यहाँनिर साँच्चीकै। ल च्यालेन्ज साँच्चै। यतातिरको एकचोटि हल्ला सुनौँ त, अब यतातिरको सुनौँ त। Powerful powerful. ल ओके, आजका सम्पूर्ण कलाकारहरू, हाम्रो डान्सर बहिनी अनि गायिका हाम्रो लोकप्रिय गायिका इप्सल बहिनी लगायत आज जो जो टिम हुनुहुन्छ, आज कार्यक्रम सञ्चालनमा रहनुभएका आरजे राजकोटी भाइ, मेरो एकदमै प्रिय भाइ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब नाच्ने गीत एउटा गीतबाट सुरु गर्छु। तपाईँहरू नाच्नुहुन्छ? खुमन अधिकारी फेरि जता नाचेको भिड छ त्यतै आउने चलन छ, कता आउने होला? कता? यता? ल ओके, अब म ट्र्याकमा हाम्रो टेक्निसियन मित्र, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू को को हुनुहुन्छ सबैलाई सम्झिन चाहन्छु। अनि ट्र्याक नम्बर 33 मा जाऊँ त। हरेक मेला महोत्सवमा सुरुमा गाउने गरेको गीत, यो गीतबाट सुरु गर्छु। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, यहाँले अत्यन्तै मन पराउनु भएको गीत, त्यही गीतबाट सुरु गर्छु। ल एकदमै बबाल है, अब चाहिँ नाच्ने हो खतरा टाइपले जाम, अब झ्याम कि झ्याम एक घन्टा नाचौँ, त्यसपछि बल्ल अनि फेरि लाइभ दोहोरी गाउने हो हामीले, आज धमका हुन्छ है त। सबैजना ढुक्क भएर बस्नुहोस्, ढुक्क भएर बस्नुहोस्। आज रमाइलो जब पर्यो राति तब बुढी ताती भने जस्तो व्यापक व्यापक जम्दै जान्छ कार्यक्रम। तपाईँहरू ढुक्क भएर बस्नुहोला। 33 नम्बर ट्र्याक बजाइदिनुहोस् है त। ल ओके, टेक्निसियन मित्रहरू अलि ख्याल गरिदिनुहोस्, बजाइदिनुहोस् भनेपछि ठ्याक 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 बजाइदिनु होला, साउन्ड ठ्याक्क मिलाएर, किनभने अघि थोरै जिग्जाग ठुलो बनाउनुहोस्, ठुलो ठुलो प्लिज। सबैजना एकचोटि हात हल्लाइदिनुहोस् त। यस, सबै एकचोटि साँच्चीकै पावरफुल ग्रुप कता छ, एकचोटि हल्ला सुनौँ त। यस, उतातिर पनि कम छैन है जेनजी टिम, ख्याल गर। उता हाम्रा दिदीबहिनीहरूको खतरा टिम उता पनि रहेछ। एकचोटि उताको हल्ला सुनौँ त। ल हेर्नुहोस् त, ल त उतातिरकोलाई च्यालेन्ज दिएर यताको सुनौँ त। हो, यसरी कम्पिटिसन गरेपछि बबाल रमाइलो हुन्छ। अघि अब म नयाँ गीत बिल्कुलै लेटेस्ट गीत गाउँछु। यहाँ युवा साथीहरू ध्यान दिनुहोला, जिन्दगी भनेको रमाइलो गर्न जान्नुपर्छ, आफैले रमाइलो गर्न जान्नुपर्छ। फलानाले मलाई बोलाउला, नाच भन्ला, उफ्रेला, उफ्रिन भन्ला र म उफ्रिम्ला भनेर अरूको आश गर्ने होइन, आफैले रमाइलो गर्ने भनेको।
चिज भोलि खाम्ला भनेर साँचेर राख्यो भने त्यो अर्कैले पनि खाइदिन सक्छ। त्यसले गर्दा तुरुन्तै जे छ आफूले गर्नुपर्ने छ तुरुन्तै गर्नुपर्छ। भोलि गरौँला पर्सि गरौँला भनेर त्यो साँचेर राख्यो भने फुत्किन पनि सक्छ। त्यसले गर्दा म अमेरिका जाम्ला, क्यानाडा जाम्ला, जापान जाम्ला, अस्ट्रेलिया जाम्ला, रातारात करोडपति कमाम्ला, करोड कमाम्ला, म करोडपति हुम्ला भनेर नसोच्नुहोस् हजुर। आफूसँग जति छ त्यसैमा रमाउन सक्नुपर्छ, हो कि होइन? सम्पत्ति भनेको हातको मैला हो, आज छ भोलि छैन। त्यसले गर्दा आज रोडमा आएको मान्छे पनि भोलि करोडपति हुन सक्छ, आज करोडपति भएको मान्छे भोलि फेरि रोडमा जान नि सक्छ, हो कि नै? त्यसले गर्दा मैले अहिलेसम्म नेपाली लोकदोहोरी क्षेत्रमा 11,000 गीत गाएँ, रेकर्डिङ गर्दा गर्ने हाराहारीमा 11,000 गीत गाएको छु, तर पनि सम्पत्ति कमाउन सकेका छैन हजुर। म रमाएको छु मात्रै। यो रमाइलो नै यति धेरै माया गर्नुभएको छ नि, यही हो मेरो लागि सम्पत्ति, हो कि होइन? त्यही भएर जेठमा एउटा गीत भाइरल बनाइदिनु भएको थियो नि, जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। यहाँले अत्यन्तै रुचाउनु भयो गीत, 66 नम्बर ट्र्याक। ल फाँडी एकदमै एकदम फाँडी पाराले नाच्ने है त। ल सबैजना एकदम बौला पाराले नाच्दै हुन्छ। आज कसैले केही भन्नेवाला छैन, केही गर्नेवाला छैन। सुरक्षाकर्मी मित्रहरू पनि चुप्प लाएर हात खुम्च्याएर बस्नु भएको छ। 66 नम्बर ट्र्याक प्ले गरिदिनु होला। ल सबैजना मजाले नाचिहाल्ने है त। ओके, ल्यापटप पुरानो पऱ्यो क्या यार, झ्याम कि झ्याम ठोकिहाल्नुहोस् न है। केबाट बजाओ र अब बजाइदिनुहोस् ल। 66 नम्बर ट्र्याक एकदमै